दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजन अन्तर्गत रहेर यहाँलाई आज हामी ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 1 स्थित रहेको ढुङ्गेसाङ्गु 108 धारा मुक्तिनाथ धाम परिसरमा ल्याइपुर्याएका छौँ। आजको यस कार्यक्रममा यहाँलाई यो मुक्तिनाथ धामको धार्मिक ऐतिहासिक पक्षको बारेमा हामी जानकारी गराउनेछौँ र साथै यस परिसरमा भएका गतिविधिहरू प्रस्तुत गर्नेछौँ। धार्मिक अनि ऐतिहासिक महत्त्वले भरिएको यस परिसरमा 108 धारा पनि स्थापना गरिएको छ र जुन धारामा चाहिँ स्नान गरेमा मोक्ष प्राप्ति हुने धार्मिक विश्वास पनि रहेको छ र यही विश्वासका कारणले आगामी आश्विन 9 गतेदेखि 16 गतेसम्म मुक्तिनाथ धाम स्नान 2079 मेला पनि यहाँ शुभारम्भ गरिँदैछ। र यही अवसरमा यहाँलाई हामी यहाँका गतिविधिहरू, यहाँको धार्मिक ऐतिहासिक पक्षको जानकारी गराउँदै आजको यस कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। ललितपुरको गोदावरी नगरपालिका 1 को ढुङ्गा साङ्गुमा 108 धारा मुक्तिनाथ धाम रहेको छ। यो मन्दिर काठमाडौँको रत्नपार्कदेखि 14 किलोमिटर र गोदावरी नगरपालिकाको थैबाबाट 2 किलोमिटरको दूरीमा रहेको छ। यस स्थललाई पौराणिक ढुङ्गा साङ्गु भनिन्छ। पौराणिक तथा ऐतिहासिक स्थल ढुङ्गा साङ्गुमा बगेको पवित्र धार्मिक स्थल गौमती नदीको किनारमा अवस्थित बेसङको नारायणको पाउमुनि गायत्री कुण्डबाट उत्पन्न जलद्वारा स्नान गरिने 108 धारा सहितको मुक्तिनाथ मन्दिर लगायत भगवान शिव, गणेश, सीताराम र सप्तऋषिहरूको दर्शन गर्न सकिन्छ।
वार्षिक उत्सवको अवसर पारेर एउटा विशाल हरिकथा, श्री हरिकथा तथा महागंगा आरतीको 11,111 दीप प्रज्वलन सहितको एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमको आयोजना गर्न लागिरहेका छौँ। यस कार्यक्रममा सहभागिता भइदिनु हुन तमाम जति पनि धार्मिक आस्थावान व्यक्तित्वहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, नेपालको कुना कुनाबाट त्यति मात्र होइन विदेशबाट नेपालमा बिदा मनाउन आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस मुक्तिनाथ धाम जस्तो पावन भूमिमा एकपटक चरण स्पर्श गरेर जीवनलाई धेरैभन्दा धेरै आनन्द अनुभूति दिलाउनको निम्ति यो अवसर यहाँहरूलाई प्राप्त गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यो कार्यक्रम एउटा ऐतिहासिक र भव्य सभ्य तरिकाले सम्पन्न हुन लागिरहेको कुरा पनि हामी यहाँहरूलाई अवगत गराउँदै हाम्रो सिङ्गो परिवार र यस भेगका सम्पूर्ण आदरणीय भक्तजन महानुभावहरू र मूल आयोजक समिति लगायतका सबै व्यक्ति हरूबाट र म व्यासाचार्य भुवन गुरुको तर्फबाट पनि यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ। हरिओम, जय श्री मुक्तिनाथ। अवसर पारेर एउटा ऐतिहासिक कार्यक्रम श्री हरि कथा तथा दिव्य गङ्गा महाआरतीको आयोजना गर्न लागिरहेका छौँ। यो आरती विशेष गरेर भारतको हरिद्वार, त्यसै गरी यमुना नदी र पशुपतिनाथमा जुन किसिमबाट हामीले आरती गर्दै आइरहेका छौँ, देखिरहेका छौँ, त्यो खालको एउटा भाव झल्कने किसिमको आरती हामीले यहाँनिर गौमती नदीलाई एउटा अवस्थिति पारेर हामीले कार्यक्रमको आयोजना गर्न लागिरहेका छौँ। 11,111 दीप प्रज्वलन सहितको हुने दिव्य महाआरतीमा यहाँहरू सहभागिता भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यो स्नान 108 मुक्तिनाथ धारा स्नान मेला तथा श्री हरि कथा महायज्ञको आयोजना गर्न लागिरहेको हुँदा हजुरहरू देश विदेशबाट र नेपालको कुना कुनाबाट जो जति भक्तजन महानुभावहरू हुनुहुन्छ यो धराधाममा स्पर्श गरेर आफ्नो जीवनलाई कृतार्थ पार्नु हुन हामी हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छौँ। जय श्री मुक्तिनाथ।
जय श्री मुक्ति।
यस धार्मिक एवं ऐतिहासिक महत्वले भरिएको मन्दिर परिसरमा ढुङ्गा साङ्गु 108 धारा मुक्तिनाथ धाम स्नान मेला 2079 सुरु हुने भएको छ। यसपालिको दशैं मुक्तिनाथ धाममा भन्ने मूल नाराका साथ सुरु हुन गइरहेको स्नान मेलामा पहिलो दिन सांस्कृतिक झाँकीका साथ नगर परिक्रमा गराइने भएको छ भने साताव्यापी रूपमा गरिने यस मेलामा रामायण भजन, आध्यात्मिक प्रवचन, नवदुर्गाको महिमा लगायतका कार्यक्रम गरिने भएको छ। यस अवसरमा ढुङ्गा साङ्गु 108 धारा मुक्तिनाथ धाम संरक्षण तथा व्यवस्थापन समितिले एक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा यज्ञ गर्नुका साथै मुक्तिनाथ भगवान 108 धारा लगायत परिसरमा भएको देवी देवताका पूजा अर्चना गरिएको थियो। समितिले आयोजना गरेको यस कार्यक्रममा गोदावरी वडा नम्बर 1 का अध्यक्ष श्रीराज थापा, समितिका पदाधिकारीका साथै स्थानीय बासिन्दाको सहभागिता रहेको थियो। कार्यक्रममा गोदावरी वडा नम्बर 1 वडा अध्यक्ष श्रीराज थापाले धामको व्यवस्थापनका लागि समितिले बनाएर अगाडि बढेको कार्यमा वडाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
यो टोलको मात्र नभएर आज एउटा वडाकै परिचयको रूपमा रहेको यस मुक्तिनाथ धाममा आज उभिएर दुई चार शब्द बोल्न पाउँदाखेरि म पनि अलिकति गौरवान्वित महसुस भएको छु। दुई चार कति वर्ष, लगभग 5 वर्ष अगाडि, 4 वर्ष अगाडि भागवत महापुराण लाएर चाहिँ सुरु गरेको अनुष्ठानबाट सुरु गरिएको यस मुक्तिनाथ धाम जुन आज तपाईँहरूले देखिरहनु भए पनि होला, देखिरहनु भएको छ होला, यो चाहिँ ज्यादै चाहिँ मनोरम स्थलको रूपमा एउटा परिणत भएको छ। धेरै भक्तजनहरू विभिन्न ठाउँबाट चाहिँ नियमित रूपमा चाहिँ पाल्नु भएको छ, दर्शन गर्न आउनु भएको छ, त्यो आइरहनु पनि भएको छ। यसै प्राङ्गणमा आज जुन यस समितिले चाहिँ एउटा चाहिँ स्नान ढुङ्गासाङ 108 धारामा चाहिँ कार्यक्रमको चाहिँ शुभारम्भको एउटा प्रेसमिटको आज कार्यक्रम राख्नु भएको छ। उहाँहरूले 9 गतेदेखि 16 गतेसम्मको एउटा चाहिँ धार्मिक स्नान कार्यक्रम राख्नु भएको छ। त्यसको सर्वप्रथम त म सफलताको लागि कामना पनि गर्न चाहन्छु र यो धरती दर्शन टेलिभिजन हेरिरहनु भएका यहाँ सम्पूर्ण चाहिँ दर्शनाभिलाषी अथवा चाहिँ भक्तजनहरूमा म आग्रह पनि गर्न चाहन्छु, उपत्यकाको साडोबाटबाट लगभग लगभग 7 किलोमिटरको दूरीमा अवस्थित यस मन्दिर तपाईँहरूले चाहिँ नजिकमा रहेको छ। यो मन्दिर चाहिँ दक्षिणमा चाहिँ सन्तानेश्वर, पूर्वमा चाहिँ बिसङ्गु नारायणको सामिप्यमा रहेको यस मन्दिरमा यहाँहरूले चाहिँ असोजमा चाहिँ आएर आफ्नो चाहिँ मेला भरिदिनु होला। मेलामा उपस्थित हुनको लागि म सम्पूर्णमा चाहिँ निमन्त्रणा पनि गर्न चाहन्छु र यसको लागि यो मेला व्यवस्थापनको लागि अथवा चाहिँ यो मन्दिरको अघि हाम्रो यहाँका सचिवज्यूले पनि भन्नुभयो, यहाँ व्यवस्थापन उहाँहरू निकट भविष्यमा डिपिआर बनाएर चाहिँ अगाडि जाने क्रममा पनि हुनुहुन्छ। अहिले हुन त धेरै कुराहरू व्यवस्थित भइसकेका छन्, अलिकति व्यवस्थित हुन बाँकी स्थानको रूपमा रहेको यो पार्किङ क्षेत्रहरू, अब बगैँचाहरू, यो कुराहरूलाई चाहिँ पनि हामी निकट भविष्यमा उहाँले चाहिँ जुन डिपिआर बनाएर चाहिँ अगाडि बढ्नेछौँ भन्नुभयो। म यसै कार्यक्रम मार्फत प्रतिबद्धता पनि जनाउँछु, उहाँहरूको डिपिआर अनुसार विकास निर्माणको लागि आवश्यक पर्ने रकमहरूको व्यवस्थापन गर्नको लागि म लगायत मैले प्रतिनिधित्व गर्ने गोदावरी नगरपालिका स्थानीय सरकारमा मेरो भूमिका रहनेछ। त्यसको व्यवस्थापन गर्नको लागि म भूमिका खेल्नेछु अथवा चाहिँ व्यवस्थापन गर्न सहयोग गर्नेछु भन्ने मेरो एउटा यो प्रतिबद्धता पनि जनाउन चाहन्छु यहाँहरूमा।
त्यसै गरी अझ म यहाँको यो व्यवस्थापन समितिलाई पनि अनुरोध पनि गर्न चाहन्छु, यो अलिकति ढिलो भए पनि राम्रो कामको सुरुवात गर्न लाग्नु तपाईँहरूले डिपिआर बनाएर यो चाहिँ अब हामी निकट भविष्यमा अगाडि बढ्छौँ भन्ने कुरा। यहाँ आउने विभिन्न क्षेत्रबाट आउनुहुन्छ, अहिले त लगभग लगभग 77 जिल्लाबाट दर्शनाभिलाषीहरू पालिसक्नुभयो होला। यो मन्दिरमा सबै ठाउँमा परिचित भइसक्यो। अहिले यो उपत्यकाको हरेक कुनामा, काठ एरियाको हरेक क्षेत्रमा पनि जहाँ गए पनि पहिला गोदाम चौरले परिचित हुने ठाउँ अहिले मुक्तिनाथभन्दा कता भनेर सोध्ने क्रम बढिसक्यो। गोदावरी भन्यो भने मुक्तिनाथभन्दा कता त्यसरी सोध्ने अवस्था रहेको छ अहिले यो ठाउँलाई। यो समग्र एक नम्बर वडालाई नै पनि त्यसरी परिचित हुँदै गइरहेको छ। यो ठाउँमा एकचोटि तपाईँहरू पनि अवश्य सम्पूर्ण चाहिँ टेलिभिजन हेरिरहनु भएका दर्शकवृन्दहरूमा एकचोटि आएर अवश्य दर्शन गर्नुहुनको लागि म निमन्त्रणा गर्दै।
यस धार्मिक एवं ऐतिहासिक महत्वले भरिएको मन्दिर परिसरमा ढुङ्गा साङ्गु 108 धारा मुक्तिनाथ धाम स्नान मेला 2079 सुरु हुने भएको छ। यसपालिको दशैं मुक्तिनाथ धाममा भन्ने मूल नाराका साथ सुरु हुन गइरहेको स्नान मेलामा पहिलो दिन सांस्कृतिक झाँकीका साथ नगर परिक्रमा गराइने भएको छ भने साताव्यापी रूपमा गरिने यस मेलामा रामायण भजन, आध्यात्मिक प्रवचन, नवदुर्गाको महिमा लगायतका कार्यक्रम गरिने भएको छ। यस अवसरमा ढुङ्गा साङ्गु 108 धारा मुक्तिनाथ धाम संरक्षण तथा व्यवस्थापन समितिले एक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा यज्ञ गरिनुका साथै मुक्तिनाथ भगवान 108 धारा लगायत परिसरमा भएको देवी देवताका पूजा अर्चना गरिएको थियो। समितिले आयोजना गरेको यस कार्यक्रममा गोदावरी वडा नम्बर 1 अध्यक्ष श्रीराज थापा, समितिका पदाधिकारीका साथै स्थानीय बासिन्दाको सहभागिता रहेको थियो। कार्यक्रममा गोदावरी वडा नम्बर 1 वडा अध्यक्ष श्रीराज थापाले धामको व्यवस्थापनका लागि समितिले बनाएर अगाडि बढेको कार्यमा वडाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसैगरी कार्यक्रममा बोल्दै समितिका सहसचिव महेश्वर थापाले धाममा हुन गइरहेको स्नान मेलाका जानकारी गराउनुको साथै मेलामा सहभागी भई पुण्य कमाउन अनुरोध गर्नुभएको थियो। यसैगरी कार्यक्रममा बोल्दै समितिका सहसचिव महेश्वर थापाले धाममा हुन गइरहेको स्नान मेलाका जानकारी गराउनुको साथै मेलामा सहभागी भई पुण्य कमाउन अनुरोध गर्नुभएको थियो।
आज मिति 2069 भाद्र 23 गते तदनुसार भाद्र शुक्ल त्रयोदशीको दिन यस मुक्तिनाथ धाममा होम र रुद्री कार्यक्रमको हामीले आयोजना गरेका छौँ। ललितपुर गोदावरी नगरपालिका 1 को ढुङ्गासाङ्गुमा रहेको 108 धारा मुक्तिनाथ धाम यो मन्दिर काठमाडौँ रत्नपारदेखि 14 किलोमिटर र गोदावरी नगरपालिकाको थलियाबाट 2 किलोमिटर दूरीमा रहेको छ। यस स्थललाई पौराणिक ढुङ्गा साङ्गु भनिन्छ, जहाँ अहिले पनि धमिलो खोला बगेको छ। यसको पौराणिक नाम गौमती खोला हो। यही खोलामा ढुङ्गा साङ्गु रहेको छ र उक्त साङ्गु जीर्ण भएपछि सानो पक्की पुल बनाइएको छ। त्यसको नजिकमा ठुलो पुल सहित यही पुल नजिक 108 धारा मुक्तिनाथ धाम मन्दिर रहेको छ। मन्दिरको 700 मिटर जतिको दूरीमा रहेको गायत्री कुण्डबाट पानी धमिलो खोलामा मिसाएको छ र यस मन्दिरभित्र रहेको मुक्तिनाथको मूर्ति 3 इन्च अग्लो र मुस्ताङको मुक्तिनाथको मूर्ति भने 3 फिट अग्लो रहेको छ। मुक्तिनाथ मन्दिर परिसरमा गणेश, पशुपति, राम जानकी मन्दिर रहेको छ। यस्तो सप्तऋषि, सूर्यनारायण, बासुकीनाथ, पार्वतीको मूर्ति तथा त्रिशूल, डमरू आदि रहेको छ। पानीको फोराको माध्यमबाट शिवको आकर्षण मूर्ति रहेको छ, जसलाई पानीको फोराले नुहाइएको देख्न सकिन्छ। पानीको फोराले गर्दा यो मन्दिर निकै नै आकर्षण देखेको छ। 108 धारामा स्नान गर्नाले मुक्ति मिल्ने जनविश्वास रहेको छ। हिमतो खण्ड अनुसार ज्येष्ठ शुक्ल दशमी दशहराको दिनमा र माघे सङ्क्रान्तिको दिनमा 108 जलधारामा स्नान गर्नाले सबै पाप नाश हुन्छन् र नरकमा रहेका पितृहरू पनि यस क्षेत्रमा गरेको तर्पणले तत्काल मुक्त हुन्छन् भन्ने जनविश्वास रहेको छ। स्थानीयवासीले 108 धारा निर्माण गर्ने उद्देश्यले 2074 सालमा कार्तिकमा यहाँ सप्ताह लगाएर सप्ताहबाट 42 लाख रुपियाँ सङ्कलन भयो। यही रकमबाट 108 धारा बनाउने कार्य भयो। यसपछि मुक्तिनाथको मूर्ति राखेर मन्दिर पनि बनायो। यस कार्यको लागि 1 करोड 82 लाख रुपियाँ खर्च गरिएको छ। यो रकमको लागि विभिन्न निकाय र दाताले सहयोग गरेका हुन्। मन्दिर नजिकै 30 रोपनी जति प्रति जग्गा रहेको छ। यो जग्गा मन्दिर समितिलाई रेखदेख गरेर दिएको छ र भविष्यमा यस जग्गामा व्यवस्थित पार्किङ, शौचालय आदि बनाउने योजना समितिको रहेको छ।
साउन महिना शिव महिनामा यस मुक्तिनाथ धाममा धेरै जिल्लाबाट दुर्गम ठाउँबाट पनि यस मुक्तिनाथ धाममा दर्शन गर्न आउनुभएको छ र यसको यो हरियाली डाँडाको खोजमा रहेको छ। सुन्दर स्वच्छ वातावरण, मन्दिरको सौन्दर्य मोहित हुने ठाउँ रहेको छ। ल यहाँको पौराणिक इतिहास भनेको यो मन्दिरको उत्तरतर्फ लगभग 500 देखि 700 मिटरको दूरीमा एउटा रुरु भैरव हुनुहुन्छ। रुरु भैरव भनेको भैरवहरूको पनि मध्येमा तान्त्रिक भैरव हुनुहुन्छ र पाटनको कृष्ण मन्दिर बनाउने ढुङ्गा यही ठाउँबाट लगेको भन्ने एउटा राष्ट्रिय अभिलेखमा पनि रहेको छ। त्यसैले हामीले यस ठाउँमा असोज 9 गतेदेखि 16 गतेसम्म ढुङ्गा साङ्गो 108 धारा मुक्तिनाथ धाम स्नान मेला 2079 भनेर हामीले एउटा कार्यक्रम तय गरेका छौँ। हामीले सो असोज 9 गतेदेखि 16 गतेसम्म पौराणिक तथा ऐतिहासिक स्थल ढुङ्गा साङ्गोमा बगेको पवित्र धार्मिक गोमती नदीको किनारमा अवस्थित विषङ्कु नारायणको पाउमुनि गायत्री कुण्डबाट उत्पन्न भएको जलद्वारा स्नान गरिने 108 धारा सहित मुक्तिनाथ मन्दिर लगायत भगवान शिव, गणेश, सीताराम र सप्तऋषि बासुकीनाथ प्राण प्रतिष्ठित पुण्यभूमिमा ढुङ्गा साङ्गो 108 धारा मुक्तिनाथ धाम स्नान मेला 2079 आयोजना गरी जानकारी गराउँदै तपसिलका मितेर विभिन्न किसिमका कार्यक्रमहरू सुसम्पन्न गरेको हुँदा उक्त कार्यक्रममा सपरिवार उपस्थित भई पुण्य आयोजन गर्नको निम्ति म सम्पूर्ण भक्तलाई हामी अनुरोध गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रम यस्तो रहेको छ। आश्विन 9 गते हामीले विष्णुको 10 अवतारसहित बाजागाजासहित हामीले यस ओडामा हामीले परिक्रमा गर्नेछौँ र हामीले 108 बेलुनको मार्फत हामीले कार्यक्रमको हामी उद्घाटन गर्नेछौँ र आश्विन 10 गते स्नान मेलाको शुभारम्भ र भजन कीर्तनको कार्यक्रम रहेको छ। आश्विन 11 गते हाम्रो आध्यात्मिक प्रवचन कार्यक्रम रहेको छ। हामीले 12 गते रामायण भजन कार्यक्रमको आयोजना गरेका छौँ भने 16 गते आध्यात्मिक प्रवचन र भजन कीर्तनको कार्यक्रम रहेको छ र आश्विन 14 गते मानव धर्म सेवा समितिको तर्फबाट यहाँ प्रवचन कार्यक्रम हुन गइरहेको छ। त्यस्तै आश्विन 15 गते नवदुर्गाको महिमाको बारेमा प्रवचन कार्यक्रम हुन गइरहेको छ। त्यस्तै आश्विन 16 गते हामी विभिन्न किसिमका भजन कीर्तन सहित हामी कार्यक्रमको समापन गर्न गएका छौँ। त्यसैले आदरणीय भक्तजनहरू सम्पूर्ण हजुरहरू जुन ठाउँबाट हेरिरहनु भएको छ भने कृपया यस पावन क्षेत्रमा पुण्य भूमिमा यस मुक्तिनाथ धाममा स्नान गरी पुण्य आर्जन गर्नको निम्ति म सम्पूर्ण भक्तहरूलाई अनुरोध गर्न चाहन्छु।
मुक्तिनाथमा सबैजना पुग्न नसक्ने भएकाले यहाँ भक्तजनको सहजताको लागि यस धार्मिक स्थलमा 108 धारा निर्माण गरिएको बताउनु भएको छ। समितिका सदस्य राधाकृष्ण कार्कीले यस पुण्यधामको बारेमा उहाँको भनाई यस्तो छ।
प्रथम त म के भन्न चाहन्छु भने यो मुक्तिनाथको छोटो चाहिँ चिनारी के हो भन्न चाहन्छु म। र हामीले एउटा स्वस्थानी पढ्छौँ। स्वस्थानी पढ्दाखेरि महादेवले श्री जालन्धरलाई मारेपछि चाहिँ जालन्धरको यसो बिन्दाले विष्णुलाई श्राप दिएको हुन्छ, ढुङ्गा हुनु परोस्, झार हुनु परोस्, घाँस हुनु परोस् भन्ने श्राप दिएको हुनाले र अब लडाइँ सिद्धिसकेपछि महादेवसँग बिदा भएर विष्णु भगवान् चाहिँ नि बिन्दाको श्राप मोक्ष गर्छु भनेर खोज्दै खोज्दै जाँदाखेरि हिमालय खण्डमा गएर जहाँ अहिले मुक्तिनाथ भगवान् हुनुहुन्छ उहाँ त्यहाँ गएर चाहिँ नि उहाँले चाहिँ त्यो काली गण्डकीमा एउटा शालिग्राम भएर चाहिँ बस्नुभयो र मुक्तिनाथ धामको रूपमा चिनारी भएको भन्ने किंवदन्ती अथवा पौराणिक कथाहरू पाइन्छ। त्यहाँ 108 धारामा नुहाएर दर्शन गर्नाले मोक्ष प्राप्ति हुन्छ भन्ने भएको हुनाले सोही अनुरूप हामीले पनि यहाँ चाहिँ नि सर्वप्रथम त के भने यो हाम्रो बिसङ्कु नारायणको पाउमा रहेको यो ऐतिहासिक ढुङ्गा साउ गोमती खोलाको किनारमा यहाँ लगभग 100 वर्ष अगाडिदेखि एउटा गणेशको मन्दिर थियो। त्यसभन्दा पछाडि हामीले चाहिँ 2055 सालमा महादेवको मूर्ति स्थापना गऱ्यौँ। 2070 सालमा चाहिँ यो राम जानकी र सप्तऋषिको मन्दिर स्थापना गऱ्यौँ। 2074 सालमा चाहिँ नि बासुकी नाग भनेर हामीले ल्याएर स्थापना गरेपछि 74 साल साउनको नागपञ्चमी दिन स्थापना गरेपछि त्योभन्दा पछाडि बासुकी नागकै प्रेरणाले भन्नु पर्यो। हाम्रो एकजना हाम्रो यो व्यासाचार्य गुरु हुनुहुन्थ्यो, हामी यहाँ भजन कीर्तन गर्थ्यौँ। उहाँ आएर चाहिँ नि यहाँ भागवत लगाउँ, 108 धारा बनाउँ भन्ने प्रस्ताव राख्नुभयो र हाम्रो गाउँको मान्छे हामी सबै सहयोगीहरू चाहिँ हुन्छ भनेर त्यो सप्ताह 2074 साल कार्तिक 16 गतेदेखि 26 गतेसम्म आयोजना गरेका थियौँ। त्यसबाट उठेको रकमबाट चाहिँ 108 धारा बनाउने भयो र त्यसमा हाम्रो मात्रै ऊ नभएको हुनाले हामी जो अहिले यहाँ हाम्रो वडा अध्यक्ष हुनुहुन्थ्यो, तत्कालीन उहाँ वडा सदस्य हुनुहुन्थ्यो। हाम्रो अहिले जुन जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ, पहिला वडा अध्यक्ष हुनुहुन्थ्यो हरिहर कार्की, उहाँलाई लिएर हामी नगरपालिकामा गयौँ। नगरपालिकाबाट चाहिँ नि मेयरज्यूसँग कुरा गर्दाखेरि हामीलाई उहाँले सहयोग गरिदिनु भयो, वडाबाट पनि सहयोग भयो, प्रदेश सभाबाट पनि सहयोग भयो र सम्पूर्ण भक्तजनहरूको सहयोगले 108 धारा मुक्तिनाथ धाम निर्माण गर्ने भनेर चाहिँ नि हामीले यो गरेँ। किनभनेदेखि मुक्तिनाथ धाममै जान त जोसुले पनि नसक्ने भएको हुनाले सम्पूर्ण त्यहाँ जान नसक्ने भक्तजनहरूको लागि केही मोक्ष प्राप्ति होस् भन्नका लागि हामीले यो चाहिँ यस ठाउँमा, यो पवित्र ठाउँमा चाहिँ 108 धारा मुक्तिनाथ धामको स्थापना गरेका छौँ। यहाँ चाहिँ नि कसैले खोलाको पानी भन्छ, खोलाको पानी होइन, यो विश्वनारायणको पाउमा रहेको गायत्री कुण्डबाट हामीले इन्टेक बनाएर चाहिँ नि पानी जल ल्याएर चाहिँ 108 धारामा सेचन गरेका छौँ। र 108 धारा नुहाएर मुक्तिनाथ भगवानको दर्शन गर्नाले सम्पूर्ण पितृहरूको उद्धारको साथै आफ्नो पनि मोक्ष प्राप्त हुन्छ भन्ने चाहिँ नि भागवत पुराणहरूमा चाहिँ वर्णन भएको हुनाले सोही अनुसार चाहिँ नि हामीले यहाँ उ गरेका छौँ। यसको लागि सम्पूर्ण सहयोग गर्ने हाम्रा हालका वडा अध्यक्षज्यू, भूतपूर्व वडा अध्यक्षज्यू र सम्पूर्ण चाहिँ प्रदेश सभा नगरपालिकाका मेयरज्यू र सम्पूर्ण भक्तजनहरूमा हामी चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ भन्दै।
यस मुक्तिनाथ मन्दिर व्यवस्थापन समिति हामीले 2078 साल असोजमा यस मन्दिरको उद्घाटन भएपछि यसको व्यवस्थापन गर्नको लागि चाहिँ हामीले सुरु गरेका थियौँ र आजको दिनसम्म हामीले यो मन्दिरको विकास र विस्तारको लागि हामीले चाहिँ काम गर्दै आइरहेका छौँ। र 2074 सालमा अघि नै हाम्रो बुढाले भनिहाल्नुभयो, त्यहाँ श्रीमद् भागवत लगाएर सुरु भएको, सानो सानो रकम उठाएर सुरु भएको यस ठाउँमा आज एक वर्ष हामीले पुरा गरेका छौँ यो उद्घाटन गरेको कार्यक्रम पनि। र आगामी दिनमा हामीले असोजको 9 गतेदेखि 16 गतेसम्म यहाँ स्नान मेला भनेर पनि आयोजना गरेका छौँ। र हामी यस व्यवस्थापन समितिबाट यो मन्दिर आजको रूपमा आइपुगेको छ। यसका धेरै कामहरू गर्न बाँकी नै छन्। अब हामीले आगामी दिनहरूमा एउटा डिपिआर तयार गरेर मुक्तिनाथ भएको ठाउँमा चाहिँ जस्तो मुस्ताङमा पनि कागबेनी जहाँ श्राद्ध गर्ने चाहिँ वातावरण बनाउने पर्ने हुन्छ। हामीले आगामी दिनमा त्यो श्राद्ध गर्नको लागि कागबेनी तयार गर्ने हामी कार्यमा लागेका छौँ। यसै गरी पाप कुण्ड र मोक्ष कुण्ड दुईवटा कुण्डहरू पनि तयार गर्नुपर्नेछ। त्यो दुईवटा पाप कुण्ड र मोक्ष कुण्ड पनि तयार गर्नुपर्ने र हामीले यहाँ सँगै भएको लगभग 30 रोपनी सार्वजनिक जग्गा छ हामीसँग।
त्यसलाई उपभोग गर्दै हामीले त्यसमा चाहिँ यसमा आगामी भौतिक संरचनाहरू बनाउने कामहरू डिपिआर मार्फत चाहिँ गरेर लैजाने चाहिँ गरेका छौँ। र हाम्रो यहाँ एउटा हामीलाई एउटा कलात्मक एउटा पार्टी बनाएर यहाँ चाहिँ भजन गर्न आउने भक्तजनहरू बस्न मिल्ने गरेर चाहिँ हामी एउटा पार्टीको निर्माण गर्ने पनि सोचमा लागिरहेका छौँ। आगामी दिनहरूमा भक्तजनहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि हामी र हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि हामीलाई सहयोग गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। यो हामीमा यो महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिकाको सङ्गम स्थल भन्दा पनि हुन्छ, सङ्गम स्थलमा रहेको छ। दुईवटा नगरपालिकालाई हामीले सहयोगको लागि पनि कुरा गरिरहेका छौँ। यसै गरी हामीले यसको रहेको 30 रोपनी जग्गालाई विकास गरेर यहाँ चाहिँ हामीले बगैँचाको रूपमा विकास गर्ने, पिकनिक स्थलको रूपमा विकास गर्ने पनि हाम्रो कार्यक्रम छ। र यस मन्दिर व्यवस्थापन समितिमा बसेर हामीले लगभग भक्तजनहरूले यस मन्दिरको विकासको लागि भनेर करिब करिब 45 लाख रुपियाँ जति एक वर्षको अवधिमा उहाँहरूले आफ्नो तर्फबाट सक्दो सहयोगको रूपमा यस मन्दिरलाई दिनुभएको थियो। त्यो रकम मध्येबाट हामीले यस मन्दिरको मा सुरु गरे पछाडि कपडा फेर्ने ठाउँहरू, त्यस्तै गरेर यहाँ सार्वजनिक शौचालय, त्यसै गरी यस मन्दिरमा चाहिँ भजन कीर्तन गर्नको लागि सङ्गीतका सामग्रीहरू लगायतका सामानहरू खरिद गरेर लगभग 10 लाख जति खर्च गरेर हामीले खर्च गरेका छौँ र हामीसँग अझै 35 लाख जति पैसा बाँकी छ भक्तजनहरूले दिनुभएको। र आगामी डिपिआर मार्फत चाहिँ सो रकम सँगसँगै यस मन्दिरको विकासको लागि अन्य हाम्रा सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारहरूले पनि यसको विकासमा सहयोग गरिदिनु हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। यसै गरी उक्त मेलामा यहाँहरू 9 गतेदेखि 16 गतेसम्म, असोज 9 देखि 16 गतेसम्मको मेलामा पनि यहाँहरू उपस्थित भएर यस मन्दिरको गरिमा बढाइदिनु हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ।
यस मुक्तिनाथ मन्दिर परिसरमा गणेश, पशुपति, राम जानकी मन्दिर रहेका छन् भने त्यस्तै गरी सप्तऋषि, सूर्यनारायण, बासुकी नाग, पार्वतीको मूर्ति तथा त्रिशूल, डमरू आदि रहेका छन्। मन्दिर परिसरमा रहेको 108 धारामा स्नान गर्नाले मुक्ति मिल्ने जनविश्वास रहेको छ। हिमतखण्ड अनुसार ज्येष्ठ शुक्ल दशमी दशहराको दिन माघे संक्रान्तिका दिन 108 जलधारामा स्नान गर्नाले सबै पाप नाश हुन्छ र नरकमा रहेका पितृ पनि यस क्षेत्रमा गरिएको तर्पणले तत्काल मुक्त हुन्छन् भन्ने जनविश्वास रहेको छ। स्थानीयवासीले 108 धारा निर्माण गर्ने उद्देश्यले 2074 साल कार्तिकमा यहाँ सप्ताह लगाएर संकलित रकम उक्त धाराको स्थापना गरिएको बताइएको छ। आगामी हुन गइरहेको स्नान मेलामा स्थानीय पनि त्यत्तिकै उत्सुक देखिन्छन् भने त्यसैगरी मन्दिर परिसरमा दर्शन गर्न आउने भक्तजनहरू पनि मन्दिर परिसरमा आउँदा अत्यन्त आनन्दित महसुस भएको बताउँछन्। हजुरको शुभ नाम?
दिपा कार्की।
हजुर यहाँ स्थानीय नै हुनुहुन्छ होइन?
हजुर हो।
अब यो मुक्तिनाथ धाममा चाहिँ नि भाद्र 9 गतेदेखि 7 दिनको विशेष मेला लाग्दैछ, स्नान मेला होइन?
हजुर,
त्यसमा चाहिँ नि हजुर स्थानीय भएको कारण यहाँ चाहिँ तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ, के गर्नुहुन्छ,
हामी यहाँ सबैजना, यहाँ गाउँको दिदीबहिनी सबैजना मिलेर, दिदीबहिनी आमाहरू सबैजना मिलेर हामी 9 गतेदेखि 16 गतेसम्मको कार्यक्रम चाहिँ सभ्य र भव्य रूपमा मनाउला भन्ने मेरो चाहना छ।
कस्तो लागिरहेछ अब यसरी आफ्नो ठाउँमा होइन यस्तो एउटा ठुलो मेला लाग्दैछ होइन, के भन्न चाहन्छु, कस्तो लागिरहेछ हजुरलाई जुन अब सुरुवात गर्न लाग्नु भएको छ एउटा ठुलो 7 दिने मेला होइन, विभिन्न धार्मिक कार्यक्रम, प्रवचन, भजन कीर्तन सहित होइन, कस्तो लागिरहेछ?
हजुर हजुर, साह्रै रमाइलो लागिरहेछ। विभिन्न ठाउँमा यस्तो कार्यक्रमहरू भइरहेको देख्दा हाम्रो ठाउँमा पनि केही न केही कुनै न कुनै मन्दिर एउटा स्थापना गरेर त्यस्तै कार्यक्रम गर्न पाऊँ भन्ने मेरो भित्री आत्मादेखि नै थियो। अहिले त्यही अन्त भइरहेको कार्यक्रम हाम्रो आफ्नै गाउँमा प्रचार प्रसार गर्न पाउँदा हामीलाई साह्रै नै खुसी लागिरहेको छ।
टेलिभिजन हेर्ने दर्शकवृन्दलाई के भन्नुहुन्छ?
टेलिभिजन हेर्ने दर्शकवृन्दलाई चाहिँ नि पर्सि 9 गतेदेखि 16 गतेसम्म हाम्रो यहाँ मेला कार्यक्रम लाग्दैछ। सबैजना दिदीबहिनीहरू, दाजुभाइ सबैजना सम्पूर्ण यहाँ पालिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ।
हजुर नमस्कार, मेरो नाम श्याम रावल, म 7 नम्बर प्रदेश सुदूरपश्चिम अछाम जिल्ला, तर अहिले हाल चाहिँ म काठमाडौँ पेप्सी खोला बसिरहेको छु। केही समय अगाडि टेलिभिजन मार्फत हो या कुन फेसबुक मार्फत हो, यहाँको बारेमा, मुक्तिनाथको बारेमा मैले सुनेको थिएँ। मलाई यहाँ आउन धेरै इच्छा र पनि लागेको थियो, खुसी पनि लागेको थियो, किनभने म मुक्तिनाथ पनि पुगेर आएको हो। तर मेरो बुढो आमा हुनुहुन्छ लगभग 90 वर्षको, उहाँ चाहिँ अब त्यहाँ मुक्तिनाथसम्म जान सायद पनि शारीरिक रूपले भ्याउँदैन थियो होला। अनि यहाँ मुक्तिनाथकै अवधारणा भएर 108 धारा गायत्री के अरे कुण्डबाट ल्याइएको पानी अनि विशङ्ख नारायणको चाहिँ पाउमा गोमती नदीको किनारमा अवस्थित त्यो मुक्तिनाथ धाम छ भन्ने कुरा सुन्दाखेरि आफूले धेरै हर्षित भएको थियौँ। हामीलाई धेरै आउन चाहिँ मन लागिरहेको थियो। अनि पहिले हामी आएको थिएन, यहाँ बाटो कहिले थाहा थिएन। अनि आज चाहिँ कुनै कुनै के के मनमा त्यत्तिकै घरमा बसिरहेको थिएँ, जानुपर्छ जानुपर्छ भन्दा भन्दै खानासाना खाएर घरमा टिक्नै नसकेर म चाहिँ आफ्नै स्वतःस्फूर्त तरिकाले आएँ। तर भाग्यवश आज चाहिँ अब वार्षिक कार्यक्रम रहेछ, तपाईँहरूसँग पनि भेट्न पाइयो, साह्रै खुसी लाग्यो, आनन्द लागेर आज।
जुन टेलिभिजनमा हेर्दा र अब वास्तविक रूपमा तपाईँ स्थलमै आउनुभएको छ, कस्तो महसुस भइरहेछ? यहाँको जुन दृश्य देखेर, यहाँको मन्दिर परिसर, यहाँको जुन वातावरण देखेर कस्तो लागिरहेछ?
साह्रै खुसी लाग्यो। हुन त फोटो र वास्तविकतामा केही फरक त हुन्छ नै, तैपनि मैले यहाँ सबै चाहिँ हेरेँ, उहाँहरूको जस्तै वडा अध्यक्षज्यूहरूको, समितिका सदस्यहरूको, सचिवहरूको, सबै चाहिँ बुढापाका दिदीबहिनी दाजुभाइ आमाहरूको उहाँहरूको मेहनत जुन चाहिँ देखिरहेछ, एकदम चाहिँ मेहनत चाहिँ साह्रै गरिरहनु भएको छ। निकट भविष्यमा यो एकदम दर्शनीय र एकदम यो वडाको नि नाम चाहिँ रोसन गर्दा यो गोदावरी गाउँ नगरपालिका नि नाम रोसन गर्ने अवस्था चाहिँ सायद मैले देखिरहेको छु। भविष्य साह्रै सुन्दर देखिरहेको छु।
अहिले जुन यो अब ढुङ्गा साङ्गो 108 मुक्तिनाथ चाहिँ धाममा होइन स्नान मेला पनि सुरु हुँदैछ भाद्र 9 देखि 16 गतेसम्म होइन, त्यसको लागि के भन्नु?
यसलाई त यहाँ आएर यो 100 धारामा नुहाएर मुक्तिनाथको चाहिँ दर्शन गर्न पाउँदा आफ्नो स्वतः स्वयं आफ्नो त उद्धार हुन्छ नि, मुक्ति हुन्छ नि, तर आफ्ना पितृहरूको पनि मुक्ति हुने, मोक्ष हुने चाहिँ अवसर प्राप्त हुनुहुन्छ। थाहा पाउनु भएसम्म सबै दर्शनार्थीहरूले र चाहिँ आफ्नो यो देशको, आफ्नो ठाउँको, यो स्थानको माया गर्ने सम्पूर्ण भक्तजनहरूले र स्थानीयवासीहरूले यहाँ आएर एकचोटि त्यो मेला चाहिँ भर्न एकदम चाहिँ मलाई उहाँले एकदम आग्रह गर्छु। सम्भव भएसम्म भगवान्ले बोलाएपछि म आफू पनि आउने प्रयास गर्नेछु, कोसिस गर्छु।
यस मन्दिरमा दैनिक पूजा आजा गरिनुका साथै हरेक दिन बेलुका भगवानको विशेष आरती गरिने बताइएको छ। हरेक चाडबाडको विशेष पूजा आजा हुनुको साथै सो अवसरमा उल्लेख्य मात्रामा श्रद्धालु भक्तजनहरू भगवानको दर्शन गर्न मन्दिर परिसरमा उपस्थित हुने गर्दछन्। यस मन्दिर मुस्ताङ मुक्तिनाथमा भाकल गरेर जान नसकेका श्रद्धालु भक्तजनहरू पनि यहाँ आएर पूजा अर्चना गर्न आउने गरेको बताइएको छ। मन्दिरको 600 मिटर माथि रुरु भैरव मन्दिर अवस्थित रहेको छ। यो भैरवको स्थापना नेपाल सम्बत 814मा भएको मान्यता छ। पहिले भैरवको मन्दिर भएको स्थानमा ढुङ्गाको जंगल रहेको र पछि जीर्णोद्धार गरी 2064 सालतिर व्यवस्थित गरिएको बताइएको छ। यो मन्दिरको ऐतिहासिकताको बारेमा राष्ट्रिय अभिलेखालयमा समेत सूचीकृत भएको जनाइएको छ। दर्शकवृन्द, गोदावरी नगरपालिका वडा नम्बर 1 स्थित रहेको मुक्तिनाथ परिसरमा हामी आज आइपुगेका थियौँ र यहाँहरूलाई हामीले यस परिसर स्थित भएका गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ र यही क्रममा हामी मुक्तिनाथ मन्दिरबाट 600 मिटर माथि उत्तरतर्फ रहेको रुरु भैरव मन्दिरमा हामी अहिले रहेका छौँ र यो मन्दिर गोदावरी नगरपालिका वडा नम्बर 1 र महालक्ष्मी नगरपालिका वडा नम्बर 8 को सिमाना स्थित रहेको छ र धार्मिक अनि ऐतिहासिक महत्त्वले भरिएको मन्दिर चाहिँ नि ललितपुर स्थित कृष्ण मन्दिर बनाउनको लागि यहाँको ढुङ्गा लगिएको भन्ने एउटा मान्यता पनि रहेको छ र यो कुरा चाहिँ नि अभिलेखालयमा पनि राखिएको हामीलाई जनाउनु भएको छ। यसको ऐतिहासिकता के छ, यसको धार्मिक महत्त्व के छ भनेर हामी यस मन्दिर सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। भैरवको धार्मिक महत्त्वको बारेमा स्थानीय रामबहादुर खड्का यसो भन्नुहुन्छ।
यो यहाँबाट चाहिँ ढुङ्गा झिकेर ल्याएर कृष्ण मन्दिरको सिँढी र ढुङ्गा देवलहरू बनाउनु लगाएको छ। यहाँ ढुङ्गा झिक्दाखेरि चाहिँ के भएछ भने यो भैरवलाई छिनाहरू लाएर फुटाउनु खोजेको छ। फुटाउनु खोज्दाखेरि राति त्यहाँ चाहिँ दिउँसो नागहरू निक्ल्यो, सर्पहरू निक्ल्यो। सर्प हामीले अर्काले भनेको सुने। सर्पहरू निक्लेपछि राति उसले सपना भएछ। सपना भएपछि सपनामा चाहिँ हेऱ्यो म भैरव हो नफुटा भनेकोले भैरवलाई छिना लाएर फुटाउनु खोजेको छ। अनि 814 उसले त्यो फुटाउने मान्छेले यहाँ सम्बत लेखेर 814मा यहाँबाट ढुङ्गा लगाएर छ। त्यहाँदेखि भैरव सुरु भएको रहेछ।
अनि यहाँ रुरु ढुङ्गा हुलुवन भनेर यहाँ ढुङ्गा नेवारी भाषामा लेखाएको छ। हुलुवन भनेर ढुङ्गा अक्षरमै लेखाएको छ। रुरु भैरव भनेर त्यही लेखाएको छ। हजुरको ढुङ्गामै त्यो भैरवमै लेखाएको छ। 814 भने पनि त्यही नै लेखिरहेको छ, यो शिलापत्र रहेछ। भने हामीलाई चाहिँ नि यहाँ पहिला ककार जस्तो थियो, छिर्नु मात्र अलि छिर्नुहुन्थ्यो। यसलाई पछि हामीले चाहिँ नि मर्मत गरेको, अलिकति चाहिँ नि हेरी जीर्णोद्धार गरेको हामीले पछि गरेको। यहाँ पहिलाको मन्दिर हुनुहुन्थ्यो तिनवटा, एउटा महादेव, एउटा पशुपति र एउटा फेरि ऊ हुनुहुन्थ्यो। यति मात्रै हो, अरू पछि स्थापना भएको मन्दिरहरू चाहिँ पछि हामीले बनाएको। यसको चाहिँ सालहरू हामीहरू अहिले चाहिँ मैले चाहिँ यहाँ खोज्दै थिएँ, बिर्सेँ, यो मर्मत गरेको चाहिँ नि है। यो पछि चाहिँ नि हामीले भाइहरूले सबले सहयोग गरेर यति मन्दिर बनाइयो।
यहाँ जुन भैरवको मन्दिरमा विशेष पूजाआजा कहिले त्यस्तो हुने गर्नुहुन्छ कि गर्दैन?
वार्षिक पूजा हुन्छ हाम्रो यहाँ नौरथा दिन, नौरथा घट स्थापना दिन वार्षिक पूजा गर्छौँ हामीले।
कहिले गर्नुहुन्छ?
वार्षिक पूजा।
अनि भनौँ न, अब एउटा जुन भैरवलाई विशेष गरेर मन्दिरहरूमा चाहिँ कुनै मन्दिरको दर्शन गर्दाखेरि चाहिँ एउटा मनोकाङ्क्षा पुरा हुने विभिन्न खालको ऐतिहासिकता हामीले सुन्दै आइरहेका छौँ होइन।
हजुर हजुर,
यो भैरवलाई दर्शन गर्दाखेरि एउटा मनोकाङ्क्षा पुग्ने अथवा केही त्यस्तो केही चाहिँ यहाँले पाउनु भएको छ कि छैन?
मैले त मेरो त विश्वास छ। किन विश्वास छ भनेदेखि यहाँ म मेरो घर यहीँ नजिकै हो, म यहाँ घुम्न आउँदाखेरि भगवान् म केही गर्न सकौँ, मन्दिरलाई केही गर्न सकौँ भनेको थिएँ। आज यतिकोसम्म देख्न पाएँ मैले मेरो आँखाले। भाइहरूले सहयोग गरे सबले होइन, कुरो उठाइयो, सहयोग गरे, आज यतिको मन्दिरसम्म बनाइसक्यो, बनाउनु पाइयो, सकियो भनौँ न, सकियो। भगवान्ले चाहिँ इच्छा भगवान्ले पुरा गर्नुहुन्छ, जे कुरा हामीले आँटेका छौँ त्यो पुरा हुँदो रहेछ भन्ने मलाई विश्वास छ।
भैरव मन्दिर सम्बन्धमा मैले अब सोद्धाखेरि छुटेको अथवा हजुरलाई भन्न मन लागेको केही कुरा त्यस्तो छ भने भनिदिनुहोस्।
अरू त केही छैन। यहाँ अलिकति सिँढीहरू बनाउनु, यहाँ अलिकति बारहरू लाउनु, अलिकति काम बाँकी छ, बाँकी लागेको छ। यो बनाउनु चाहिँ नि यो एक नम्बरको सांसद राधा तिमसिनाले 1 लाख रुपियाँ दिएको थियो हामीले। भवन विभागले चाहिँ नि रामबहादुर भन्नेले उसले चाहिँ नि 85,000 रुपियाँ दिएको थियो। अनि रूपलाल भन्ने हाम्रो चाहिँ नि गाउँ विकास सचिवले 75,000 रुपियाँ दिएको थियो। अरू जम्मै हामीले उठाएर बनाएको मन्दिर यो चाहिँ भगवान्ले बनाइदिनु भयो यति। अनि यो टसहरू हाल्दा र ऊ हाल्दाखेरि गजुरसहित यो टस हाल्नेले हालिदियो।
त्यस बेलाका मल्लकालीन राजा स्वयं उपस्थित भए तान्त्रिक विधिद्वारा अनुष्ठान गरी यहाँबाट ढुङ्गा बोकेर पाटनको कृष्ण मन्दिर र त्यहाँ देवल निर्माण गरिएको भनाइछ। धामको चारै दिशामा विभिन्न धार्मिक स्थल विशंकु नारायण, गायत्री कुण्ड, वज्रयोगिनी, सन्तानेश्वर महादेव मन्दिर रहेका छन्। यस धार्मिक र ऐतिहासिक मुक्तिनाथमा आउँदो असोज 9 गतेदेखि 16 गतेसम्म हुन गइरहेको स्नान मेलामा सहभागी भई मोक्ष प्राप्तिको लागि समस्त भक्तजनहरूमा अनुरोध छ। आजको यस कार्यक्रममा यहाँलाई हामीले ललितपुर स्थित रहेको ढुङ्गा साङ्गो 108 धारा मुक्तिनाथ धाम परिसरमा ल्याइ पुर्याएका थियौँ र यस कार्यक्रममा यहाँलाई यस मुक्तिनाथ परिसरको धार्मिक ऐतिहासिक पक्षको बारेमा हामीले जानकारी गराउनुका साथै यस परिसरमा भएका गतिविधिहरू प्रसारण गर्यौँ। र आगामी आश्विन 9 गतेदेखि 16 गतेसम्म यस परिसरमा विशेष 2079 चाहिँ मेला शुभारम्भ हुँदैछ र धेरैभन्दा धेरै भक्तजनले त्यस मेलामा सहभागी भई मोक्ष कमाउनु हुन अनुरोध पनि गर्दछु। यसका साथै हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा मलाई क्यामेरामा साथ दिनुहुने अमर राउतका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन। नमस्कार।